मध्यराती हिजो बेलुका दुर्गा प्रसाईलाई प्रहरीले धरपकड गरेर पक्राउ गरेर लग्यो। त्यसपछि अहिले सामाजिक सञ्जालमा एक किसिमले तरङ्ग उत्पन्न भएको छ। विभिन्न अभियानहरूले दुर्गा प्रसाईलाई त्यसरी मध्यराती पक्राउ गर्ने चाहिँ एउटा अलिकति अन्यायपूर्ण कार्य भयो, प्रतिशोधपूर्ण कार्य भयो भनिरहेका छन्। दुर्गा प्रसाईलाई फेरि पनि निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै प्रहरीले पक्राउ गर्यो। यो हप्ता दिनमा दुई तिनचोटि छोड्ने र पक्राउ गर्ने यो किसिमको गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ, सरकारको गतिविधिलाई?
यो सरकार आफै कमजोर छ, यसको कुनै धरातल छैन, यसैलाई विश्वास छैन कि चुनाव हुन्छ भनेर। विश्वास भएको भए प्रजातन्त्रमा जे पनि भाषण गर्न पाइन्छ, भोट नहाल भनेर भन्न पनि पाइन्छ, यो गर भनेर भन्न पनि पाइन्छ, विद्रोह गर्न पाइन्छ। चुनावलाई भाँड्ने होइन, चुनावलाई एउटा दिशा दिने धेरै तरिका हुन्छ। जस्तो म नै भोट हाल्दिनँ नि, म अरूलाई भोट नहाल त भन्दिनँ। किन हाल्दिनँ भने मलाई थाहा छ यो व्यवस्थाले, 12 बुँदे व्यवस्थाले हामीलाई निकास दिँदैन, अनि मैले किन बेकारमा भोट हाल्ने? मैले त एउटा जागृत गराइदिने मात्रै हो, बुझाइदिने मात्रै हो। यो सरकारको कमजोरी हो, यो बालेन र रविको सरकार हो, जेनजीको सरकार पनि होइन। उनीहरूलाई अप्ठ्यारो जेमा पर्छ त्यसमा कानुन मिचेर पनि यो सरकारले काम गर्छ, त्यो चाहिँ क्लियर कुरा छ।
हो।
मैले भाइहरूलाई के भन्ने गरेको थियो भने अब तपाईँहरू दुईजनालाई चाहिँ ध्यान दिनुहोस् है, एउटा दुर्गा प्रसाईलाई, एउटा हर्क साम्पाङलाई।
हो। हो।
मैले अब हर्क साम्पाङबाट सुरु गरौँ। हिजो हर्क साम्पाङले चाहिँ झापामा आमसभा गर्दाखेरि उनले स्वतन्त्र पार्टीको चाहिँ एमसिसीको विषयमा के छ धारणा भनेर ठाडै सोधेको छ।
धारणा भनेर सोधे।
मैले के भन्ने गरेको छु भने अब यो चुनावको एजेन्डा चाहिँ सेट भइसक्यो। एउटा अमेरिकन इन्फ्लुएन्स आउन दिने कि नदिने, एमसिसीको धारणा, आइपिएसको धारणा, एसपिपीमा के गर्ने, हामीले अमेरिकालाई अप्ठ्यारो के अरे चाइनालाई अप्ठ्यारो हुने गरी अमेरिकालाई हामी निम्तो गर्छौँ कि गर्दैनौँ, जस्तो फ्री टिबेट आन्दोलनलाई के गर्छौँ, हामी दलाई लामाको हेड अफिस नेपालमा बनाउन दिन्छौँ कि दिँदैनौँ, यी प्रश्नहरू उठ्छन्।
हजुर।
यस्तै प्रश्न दुर्गाले पनि उठाएका छन् नि।
हो।
दुर्गाले त अझ के गरेको छ भनेदेखि उसले यी सबैको भिडियो देखाउने गरेको छ, भिडियो देखाउने गरेको छ।
त्यही भिडियोहरू फेक भयो, झुटो बोल्यो, जे पाए बोल्यो भनेर त पक्राउ गरेको नि अहिले दुर्गालाई।
होइन, त्यो त भोलि दुर्गाले त्यसलाई ऊ गर्छ होला नि त, प्रमाणित गर्छ होला नि त। यहाँको मात्रै साइबर सेलले टेस्ट गरेर त हुँदैन होला नि त। त्यो जहाँबाट जुन सोर्सबाट उसलाई आएको, उसले बनाएको भिडियो त पक्कै होइन होला। त्यस किसिमको उसँग सङ्गठनै छैन। जस्तो बालेनहरूको, रविहरूको, गगनहरूको साइबर सेलै छ उनीहरूसँग।
हो।
मेरो विचारमा त्यस किसिमको साइबर सेल दुर्गासँग छैन।
दुर्गाको घरबाट पक्राउ गर्दाखेरि छापा मारेर कम्प्युटर सम्प्युटर यताउति जम्मै जफत गरेर लग्यो पुलिसले भन्ने कुरो गर्दै थियो दुर्गा प्रसाईले। यसरी घर घरमा छापा मारेर मध्यराती त्यही पनि प्रहरीले पक्राउ गर्यो त ल ठिकै छ, बाहिर भिडभाड होला भनेर र मध्यराती नै पक्राउ गर्यो। घर घरमा मध्यराती छापा मार्नु चाहिँ यो पुलिसको गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसले आफ्नो कमजोरी लुकाएको हो नि। जुन सरकारले गौरी बहादुर आयोगको प्रतिवेदन सार्वजनिक गर्ने हिम्मत गर्दैन, जुन सर्वोच्चले पुनर्स्थापना गर्ने मुद्दा, प्रतिनिधि सभामा पुनर्स्थापना गर्ने मुद्दा फैसला गर्न सक्दैन, अनि त्यो सरकारबाट हामीले के आशा गर्ने?
हो।
भोलि कस्तो किसिमको सरकार हुन्छ भन्ने कुरा त अहिले बालेनले गरेका कुरा, रविले गरेका कुराहरूले भोलि के हुन्छ भने हामीले त्यही अन्दाज गरौँ न।
हो।
आज सुशीला सरकारले जे गर्दैछ बालेन सरकारले त्यही गर्ने हो, किनभनेदेखि बालेनले र रविले भने अनुसार सुशीला चल्दैछिन्, त्यो त सबैलाई थाहा छ नि त, हो कि होइन?
हो।
त बालेन भोलि प्रधानमन्त्री भए, रवि त्यो पार्टीको सभापति नै हुन्, उनीहरूले नै नीति तय गर्छन् होला, उनीहरूले सरकार चलाउने, थुनेर आफ्ना विरोधीहरूलाई बोल्न नदिएर अनि चलाउने भन्ने कुरा त स्पष्ट देखियो नि त।
कतै यो चुनाव भाँड्ने रणनीति त होइन भने, चुनाव नजिकिँदै छ, झनै चुनाव नजिकिँदै गर्दाखेरिमा अब त सरकार निष्पक्ष होला, सरकार तटस्थ बस्ला, सरकारले एकदमै निष्पक्ष चुनाव गराउला भन्ने मान्छेमा विश्वास जागृत हुनुपर्ने अवस्थामा झनै झनै सरकारप्रति शङ्का उत्पन्न गराउने किसिमको गतिविधि गर्दैछन्। अस्ति भर्खरै त्यो सेनाले परेड खेलेको विषय त सेलाउनै पाएको छैन, त्यही विषयमा हिजो दुर्गा प्रसाईले बोलेका हुन्, त्यसै कारणले नै दुर्गा प्रसाईं जेल गएका हुन्। भनेपछि त यहाँ सरकारले अनेक अनेक हरकतहरू गरिराख्ने, नाङ्गो नाच देखाइराख्ने, त्यसको विरोधमा कसैले बोल्यो भने उसलाई जेल हाल्ने, यो के खालको, यो यस्तो तरिकाले चुनाव निष्पक्ष हुन्छ?
होइन, बोल्न त हामी पनि बोलिराखेका छौँ, हो कि होइन? हामी आन्दोलन चाहिँ गर्दैनौँ, हामी मान्छेलाई बुझाउने मात्रै हो। भाइहरूलाई म एउटा कुरा स्पष्ट भन्छु, सबै दर्शकहरूलाई पनि, नेपालमा खुफिया तन्त्र कसैको छ राम्रो भनेदेखि त्यो हो नेपाल आर्मीलाई।
हो।
नेपाल आर्मीसँग जस्तो किसिमको खुफिया तन्त्र छ त्यसलाई थाहा थिएन होला कि अहिलेको समयमा यहाँ अमेरिकनहरूको सरकार हो, अमेरिकनहरूले यो सबै गरेको भन्ने जुन भाष्य तयार भएर जनता त्यसमा विश्वास गरिसकेपछि यो चुनाव यस्तो अमेरिकनहरूलाई अगाडि लिएर आयो भने चुनाव भाँडिने डर हुन्छ भनेर बुझेको थिएन होला।
हो। हो।
उनीहरूकोमा त्यो रिपोर्ट पक्कै छ, बरु सरकारसँग हुँदैन आर्मीसँग छ, त्यो चाहिँ मलाई थाहा छ। किन गर्यो है? अहिले मैले के भने गरेको छु भने हर्कको एउटा अब बोली बन्न सक्नुपर्छ। उसको पार्टीको नामै श्रम र संस्कृति भनेको छ।
हो, श्रम संस्कृति।
संस्कृति भनेकै आस्था हो क्या, आस्थाले संस्कृति बनाउँछ क्या, र सभ्यताले आस्था क्रिएट गर्छ, बनाउँछ, र आस्थाले संस्कृति बनाउँछ।
हो।
भाइहरू, जसले जस्तो किसिमको आस्था गर्छ त्यही अनुसारको व्यवहार हुन्छ क्या, होइन?
हो।
त्यो भएको हुनाले अब उनले हामी सनातनी राष्ट्रको विषयमा चाहिँ हामीले निर्णय गर्नुपर्छ, देशलाई बनाउनुपर्छ त्यति भनिदिए हर्कले भने उनी पनि सनातनी नै हुन्, उनको आस्थामा त कसैले धक्का पर्दैन र उनलाई आफ्नो संस्कृतिमा पनि धक्का पर्दैन।
हो। शङ्का गर्नु पर्दैन।
जब संस्कृति नै नाम राखिसकेपछि आफ्नो पार्टीको हामी सनातनी राष्ट्र हो, सनातनी राष्ट्र हुनुपर्छ भनिदियो भने पूर्व चाहिँ हर्कले कन्ट्रोल गर्छ।